बसेको हामीलाई साथ दिँदै आउनुभएको
बाहिर निस्केको अवस्था र एकजनाको चाहिँ केही कामहरू सकिएको अवस्था भन्ने सूचना आएको छ र अरू तीनजनाको काम सुरु हुनको लागि तयारी गर्दै गरेको भन्ने जानकारी आएको छ सर।
फेरि पनि मध्यनजर गरेर हामीलाई फेरि पानी, हामीलाई एक केस पानी
यति बेला उहाँहरू धरनामा बसिराख्नु भएको छ।
तर हाम्रो जुन हिजो 5 जनालाई रिहाई भयो, राज्य पक्षले सम्बोधन गर्नुभएको, त्यसरी नै आज पनि ती 4 जनाको राज्य पक्षले सम्बोधन गर्नुहुन्छ भन्ने हामीलाई ठुलो आशा छ। अहिलेसम्म यतिजना उतिजना भन्ने ती 4 जनाको विषयमा केही नआएकोले गर्दाखेरि अदालतमा अहिले पनि बहस भइरहेको भन्ने कुरा आएकोले गर्दाखेरि।
हार्दिक अनुरोध गर्दछौँ। त्यसरी मैले अघि पनि भनिसकेँ, आज जुन धरानमा यो धरान चाहिँ बहुभाषिक, बहुजाति र यो बहुधार्मिकले बनेको यो सहरहरू, यहाँ बसोबास गर्ने व्यक्तित्वहरू चाहिँ एक किसिमले सतत कायम गरेर बसिरहेको बेलामा यही धरानमा पर्ने महान ठुलो पिण्डेश्वरी मन्दिरमा आज ठिक सोमबारको दिन चाहिँ परेकोले गर्दाखेरि तमाम यो धरानभन्दा बाहिरबाट उपस्थिति हुनुभएका यो चाहिँ पिण्डेश्वरी भक्तजनहरूलाई म यो 19 दिनको धरना कार्यक्रमको विषयमा मैले जानकारी गराइरहेको छु।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि म यो भानुचोकमा छु र आज पनि दाजुभाइ दिदीबहिनीहरू पर्चासहित यति बेला यहाँ धरनामा बसिराख्नु भएको छ र आज पनि धरना भन्ने खालको कुरा होला, किनभने हिजो सबैजना रिहाई हुन सकेनन्। जहाँ पाँचजना मात्रै, 9जनामा 5जना मात्रै रिहाई हुन सके,
र हामी यो 19 दिन भइसक्यो, राज्य पक्षबाट हामीलाई
4जना अझै पनि रिहाई हुन बाँकी भएको कारणले गर्दाखेरि उहाँहरू यसरी धरनामा बसिराख्नु भएको छ दर्शक महानुभाव।
मात्र चारजनाको सम्बोधन नभएकोले गर्दाखेरि ती चारजना जबसम्म राज्यले हामीलाई सम्बोधन गरेर रिहाई गरेको बेला, रिहाई गरेको समयबाट हामीले यो धरना कार्यक्रम अन्त्य हुनेछ।
र हामीले आज यो आशा गरौँ कि आज 4जना जो समीर तामाङ सहितका दाजुभाइ दिदिबहिनीहरू रिहा हुनेछन्।
होइन भने हाम्रो यो धरना कार्यक्रम निरन्तर बढेर जानेछ र निरन्तर रहनेछौँ।
र भर्खरै हामीलाई जानकारी हुँदैछ कि
र त्यसै क्रममा 18-19 दिनको पेटमा हामी पहिलो सुरुवातीमा यो धरना कार्यक्रमलाई कोटाएका थियौँ भने यो 19औं दिनको कार्यक्रममा हामी यो धरना कार्यक्रमलाई अलिकति लम्ब्याउनेछौँ।
इनरुवा अदालतबाट चाहिँ मिसिल पेश भइसकेको र उहाँहरू आउने तयारी अथवा तर्खर भइराखेको छ भन्ने कुरा छ।
र हिजो मैले जुन किसिमले बिचमा जुन इनरुवामा जिल्लामा हाम्रा अग्रज व्यक्तित्वहरूले भूमिका निर्वाह गरिराख्नु भएको थियो, त्यो निर्वाह गर्ने क्रममा हामीले सहकार्य गर्ने कामहरू गरिरहेका थियौँ।
पक्कै पनि हामी आशा गरौँ केही समय पछाडि उहाँहरूको आगमन हुनेछ। र हिजो 5जना जसरी रिहाई भएर आउनुभयो उहाँहरूलाई हिजो सम्मान कार्यक्रम भएन र आज सबैजना भएको बेला अथवा सबैजना एकैचोटि सम्मान गर्ने त्यो तयारीका साथ यति बेला उहाँहरू जुटिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
आज पनि हामी सहकार्य गर्ने काम भइरहेको छ र हाम्रा जुन चारजना साथीहरूको छुटछेकको बहस भइरहेको छ भनेर हामीलाई यहाँ जानकारी आइसकेको छ। र केही छिनमा हाम्रा साथीहरू पूर्ण मुक्त भएर हामीलाई खबर आएपछि पूर्ण हामी तपाईँहरूलाई खबर दिएर हामी उहाँहरूलाई स्वागत गर्नेछौँ भनेर म तमाम यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो जानकारी दिन चाहन्छु। आज पनि हाम्रो समय अलिकति लामो हुने भएकोले गर्दाखेरि हाम्रो यो पर्खाइ अलिकति लामो भएको हुँदाखेरि यो 18-19 दिनको जुन हाम्रो योगदानहरू, जुन हाम्रो त्यागहरू आज 19औं दिनमा हामीले त्यो प्राप्त गर्ने भएकोले गर्दाखेरि सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई केही समय धैर्य धारण गरेर यो कार्यक्रमको अन्त्यसम्म हामी बसेर हाम्रा जुन योद्धाहरूलाई, जुन स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, मजदुर साथीहरूलाई welcome, स्वागत तथा हौसला प्रदान गरेर हामी यहाँबाट छुट्नेछौँ भनेर म तमाम सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
र भर्खरै जानकारी हुँदैछ कि उहाँहरू यति बेला रिहाई भएर आउने तयारीमा हुनुहुन्छ भन्ने कुरा जानकारी प्राप्त भएको छ, जहाँ उहाँहरूलाई उहाँ आन्दोलनमा होमिनुभएका हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको भनाइअनुसार चाहिँ बिना कारण उहाँहरूलाई चाहिँ कस्टडीमा राख्ने गर्ने काम भएको थियो। त्यसो भएको हुनाले गर्दाखेरि उहाँलाई बिना शर्त रिहाई गर्नुपर्छ भनेर उहाँहरू निरन्तर आज निकै लामो समयदेखि चाहिँ उहाँहरू धरनामा बसिराख्नु भएको छ र दबाब दिइराख्नु भएको छ।
बसेको हामीलाई साथ दिँदै आउनुभएको मिडियाकर्मी पत्रकार साथीहरूबाट, दाईहरूबाट यो पूर्ण रूपमा प्रचार भइसकेकोले गर्दाखेरि म फेरि यसलाई दोहोऱ्याउनु चाहन्छु। यो हाम्रो 18-19 दिन भएकोले गर्दाखेरि यो 18-19 दिनसम्ममा जो धेरै संस्थाहरू धेरै चाहिँ यी महिलाका पक्ष, यी मजदुरका पक्षको निमित्त, उहाँहरूको अधिकारको निमित्त जुन 9 जना हुनुहुन्थ्यो, उहाँ 9 जनाहरूको रिहाईको निमित्त जुन किसिमले रूपमा यहाँ साङ्गठनिक रूपमा, संस्थागत रूपमा, कोही स्वतन्त्र रूपमा, कोही चाहिँ तपाईँको मजदुर चाहिँ युनियनको रूपमा यहाँ हामीलाई ऐक्यबद्धता जनाउँदै आउनुभएका तमाम साथीहरूलाई मध्यनजर गर्दै पटक पटक यो 19 दिनको यो समयमा पटक पटक केही व्यक्तित्वहरूले हामीलाई पानी सहयोग गर्दै आउनुभएको छ। उहाँहरूलाई हामीले धन्यवाद पनि दिँदै आएका छौँ। त्यसै गरेर अहिले भर्खरै मात्रै महिला स्वतन्त्र चाहिँ समूहका चाहिँ अग्रज दिदीहरूले फेरि पनि यो 19 दिनको परिवेशलाई मध्यनजर गरेर यो एक कार्टुन पानी हामीलाई उपलब्ध गराउनु भएको छ। यो एक कार्टुन पानी हामीलाई सहयोग गर्नुभएको छ। त्यसैले उहाँहरूलाई फेरि पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र हामी फेरि पनि भन्न चाहन्छौँ, यो 19 दिनको जुन भानुचोकको सडकमा हाम्रो पहिलो दिनको प्रस्तुति, हाम्रो पहिलो दिनको अभिव्यक्ति अलिकति फरक भए पनि ती बिचमा हाम्रा राज्य पक्षसँग एक किसिमको कूटनीतिक सहकार्य भएकोले गर्दाखेरि उहाँहरूलाई हामीले शान्तिपूर्वक तरिकाले धरना बसेर प्लेकार्डमा हाम्रा चाहिँ मागहरू राखेर, प्लेकार्डमा हाम्रो स्लोगनहरू, नाराहरू राखेर हामीले चाहिँ शान्तिपूर्वक किसिमले धरना मात्रै बसेको म जानकारी गराउन चाहन्छु। तीमध्येमा हिजो मात्रै 5 जनाको जुन किसिमले राज्य पक्षबाट हाम्रो सम्बोधन भएर रिहाई भइसकेर उहाँहरू सकुशल चाहिँ आफआफ्नो घरमा आइसक्नु भएको पनि म जानकारी गराउन चाहन्छु। र यो कुरा हिजो पनि जानकारी गराइसकेको छु। र आज हामी यो 19औं दिन चाहिँ यो सडकमा किन आउनु पर्यो भन्ने कुरा म यहाँ चाहिँ सूचना यहाँ म सबैलाई सूचीकृत गर्न चाहन्छु। किनभने यो 9 जनाको जुन हाम्रो धरपकड भएको थियो तीमध्येमा 5 जनाको मध्ये राज्य पक्षले सम्बोधन गरेकोले गर्दाखेरि एउटै विषय, एउटै चाहिँ विषय, एउटै चाहिँ समस्या भएकोले गर्दाखेरि एउटै चाहिँ समय, एउटै समयको विषयमा एउटै चाहिँ विषयलाई सम्बोधन गर्दाखेरि हाम्रा जुन 9 जनालाई पक्रेको थिए त्यो 9 जना मध्येमा 5 जना मात्रै छुटेको, त्यो 4 जनाको लागि हामी यहाँ फेरि 19 दिन चाहिँ यो भानुचोकको मूल सडकमा धरना दिन हामीलाई बाध्य भएकोले गर्दाखेरि तमाम यहाँ उपस्थित हुनुभएका धराने न्यायप्रेमी जनताहरूलाई म यो जानकारी गराउन चाहन्छु। यो आज हामीलाई 18, 19 दिन चाहिँ एक किसिमको बाध्यता पनि भएकोले गर्दाखेरि यो बसाइले कसैलाई कुनै व्यवसायलाई असर परेको छ भने हामी यो समूहबाट माफी माग्न चाहन्छु। किनभने हामीलाई राज्य पक्षबाट बाध्य भएकोले गर्दाखेरि राज्यलाई हाम्रा मागहरू सम्बोधन गरिदिनु हुनको लागि यो सडकमा आउनुपर्ने भएकोले गर्दाखेरि आज यो 19 दिन पुगेको हो। यो 19 दिनमा हाम्रा 4 जना जुन स्वतन्त्र मजदुर साथीहरू, स्वतन्त्र दिदीबहिनीहरू जब रिहाई हुन्छ, मुक्त हुन्छ, तब हाम्रो यो 19 दिनको जुन धरना कार्यक्रम, विरोध कार्यक्रम समापन पनि हुनेछ भनेर म यो आजको कार्यक्रमको यो स्थानबाट म यो जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, आज बाँकी रिहाई हुन बाँकी भनेको चाहिँ समीर तामाङ, सङ्गीता राई, सिर्जना बेगा, त्यसै गरी पूर्ण बान्तवा, चारजना आज रिहाई हुन बाँकी छ र केही छिन पछाडि पक्कै पनि उहाँहरू रिहाई भएर यही भानुचोकमा आउनुहुनेछ र यहाँ भव्यताका साथ उहाँहरूलाई चाहिँ नि यहाँ स्वागत सम्मान गर्नको निमित्त उहाँहरूको आत्मबल बनाउनको लागि चाहिँ नि उहाँहरूलाई चाहिँ हौसला प्रदान गर्नको लागि उहाँहरू यति बेला पर्खिएर कुरेर बसिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। लीला सर, अहिले पछिल्लो समयको अवस्थामा हाम्रा चारजना के स्थिति छ? रिहाई हुने क्रममा उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न, के जानकारी छ? अहिले सम्पर्क छ कि छैन?
अहिले पछिल्लो चरणमा चाहिँ अहिले वकिल खाना खान बाहिर निस्केको, ए सरी नास्ता गर्न बाहिर निस्केको अवस्था र एकजनाको चाहिँ केही कामहरू सकिएको अवस्था भन्ने सूचना आएको छ र अरू 3जनाको काम सुरु हुनको लागि तयारी गर्दै गरेको भन्ने जानकारी आएको छ सर।
भनेपछि अलिकति समय लाग्ने जस्तो देखियो।
अलिकति हजुर, अलिकति समय लाग्ने सम्भावना छ। अब लगभग 10-15 मिनट 20-25 मिनट पछाडि चाहिँ त्यो बस गरेर उहाँहरूलाई छोडिदिनुहुन्छ भन्ने पनि हामीले आशा र भरोसा लिएका छौँ। तर अहिले एकछिन यही हो भनेर अहिले चाहिँ तत्काल अहिले फेरि तत्काल चाहिँ सूचना आएको छैन। यो 5-10 मिनट पहिलेको कुरा हो सर।
कसको चाहिँ बस सकिसक्यो भन्ने कुरा छ र बस हुन बाँकी कसको छ भन्ने कुरा छ, केही छ त्यो जानकारी छ?
होइन, चारजनामा एकजना मात्रै भनेको छ, नाम अहिले खुलाएको छैन उहाँ, नाम दिनु होइन, एकजनाको चाहिँ भइसकेको 3जनाको बाँकी भन्ने सूचना आएको छ सर।
एकजनाको चाहिँ बस हुन बाँकी, बस भइसक्यो। 10 मिनट। सर नमस्कार।
नमस्कार है, नमस्कार सर।
अहिले पछिल्लो समय अवस्था हाम्रो चाहिँ नि चारजनाको रिहाईको क्रममा छ र उहाँहरूको के जानकारी के अथवा के सम्पर्क भइराखेको छ तपाईँहरूको?
मैले अघि पनि यही कार्यक्रम सञ्चालन गर्ने क्रममा केही जानकारी गराएको थिएँ, तर हाम्रो जुन हिजो 5जनालाई रिहाई भयो राज्य पक्षले सम्बोधन गर्नुभएको, त्यसरी नै आज पनि ती 4जनाको राज्य पक्षले सम्बोधन गर्नुहुन्छ भन्ने हामीलाई ठुलो आशा छ। अहिलेसम्म यतिजना उतिजना भन्ने ती 4जनाको विषयमा केही नआएकोले गर्दाखेरि अदालतमा अहिले पनि बहस भइरहेको भन्ने कुरा आएकोले गर्दाखेरि, तर त्यो बहस चाहिँ यो धरानको स्वतन्त्र नागरिक जनताहरूको आवाजको पक्षमा हुनेछ भनेर हामी आशामा छौँ।
हजुर, भनेपछि आज लगभग उहाँहरू छुट्ने अथवा रिहाई हुने त्यो सम्भावना चाहिँ कति छ?
तपाईँको मैले अघि नै पनि तपाईँलाई भने, राज्यका सम्बन्धित निकायहरूले, राज्यका न्यायालयहरूले चाहिँ हामीलाई आजको दिनसम्ममा 9 जनाको चाहिँ रिहाई हुन्छ भनेर उहाँहरूले मौखिक प्रतिबद्धता जनाइसक्नु भएकोले गर्दाखेरि र राज्यको कानुनी पाटोबाट पनि एक किसिमको नजिकबाट बहस भइरहेकोले गर्दाखेरि उहाँहरूको आजै नै उहाँहरू रिहाई हुनुहुन्छ भन्ने हामी त्यही आशामा चाहिँ यो तमाम धरानको स्वतन्त्र नागरिक दिदीबहिनीहरू हामी चाहिँ त्यो आशामा बसिरहेका छौँ। तर अहिले पनि पूर्ण रूपमा म तपाईँलाई भन्न सक्दिनँ, हाम्रो मान्छे चाहिँ अहिले नै रिहाई भइसकेको छ भन्नु सक्दिनँ। जब रिहाई भइसके पूर्ण हाम्रा व्यक्तित्वहरू रिहाई भइसकेपछि तपाईँलाई यो विषयमा म जानकारी दिन चाहन्छु।
यो कहीँ कतै हामीले यो शङ्का पनि गर्न सक्छौँ कि आलटाल गरेर आज पनि हाम्रा साथीहरूलाई चाहिँ रिहाई नगर्ने हो कि भन्ने त्यो हामी शङ्का गर्न सक्छौँ कि सक्दैनौँ?
अब यो समयको गति चाहिँ आज पनि ठिक दिनको 4 बजिसकेको अवस्था भएकोले गर्दाखेरि त्यस्ता विषयलाई राज्य पक्षले यसलाई आलटाल गरियो भने जुन किसिमले धरानका जनताले डेली रूपमा घाम पानी नभनिकन शास्ति बिहोरिराख्नु भएको छ, ती शास्तिलाई मध्यनजर नगरिकन उहाँहरूले सम्बोधन गर्नु भएन भने त्यो चाहिँ उहाँहरूको ठुलो भुल हुनेछ। किनभने यो जनता भनेको चाहिँ समग्रमा यो राज्यको जनताहरू भएकोले गर्दाखेरि उहाँहरूको चाहिँ आलटाल गरियो भने यहाँ बस्ने तमाम स्वतन्त्र नागरिक दिदीबहिनीहरूले शास्ति बिहोर्ने पर्ने भएकोले गर्दाखेरि यसलाई नलम्बाइदिनु हुनको लागि हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ।
भनेपछि यो आग्रह गर्दै हुनुहुन्छ भरिसके आजै हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ रिहा गरियोस् होइन, धेरै नै दुःख पाइसकेका छन् होइन?
मैले तपाईँलाई भनिसकेँ होइन, दुःखको कुरा त अब यो सत्यताको लडाइँमा यो देशमा चाहिँ चारैतिर चाहिँ असत्यको बिचमा लडाइँ लड्दाखेरि दुःख पाउने त स्वाभाविकै हो। किनभने यो असत्यले भरिएको यो समाजलाई सत्यता चाहिँ कमी नै भएकोले गर्दाखेरि ती सत्यता जहिले पनि प्लानमा र दुःखमा पर्ने भएकोले गर्दाखेरि त्योभन्दा पनि राज्यका केही व्यक्तित्वहरूले हामीलाई आजको दिनसम्ममा जुन किसिमले हिजो 5जना हाम्रा स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई बिना शर्त रिहाई गरियो, आजको दिनसम्ममा राज्यका निकायले पनि ती 4जनालाई हामी रिहाई गर्छौँ भनेर प्रतिबद्धता जनाएको कारणले गर्दाखेरि आज हामी शान्तिपूर्वक रूपमा उहाँहरूलाई चाहिँ रिहाई होस् भनेर सम्बोधन गर्नका लागि यहाँ उपस्थिति भएको छौँ। त्यसैले हामी आज नै उहाँहरूको रिहाई हुन्छ भनेर ठुलो आशावादीमा छौँ।
यदि अझै पनि यो समय लम्बिएर गयो भने अथवा यो भएन त्यो भएन आलटाल यदि गरियो भनेदेखि के गर्नुहुन्छ, कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ?
होइन, अब हजुर, अब तपाईँको जनताले चाहिँ अधिकार खोज्नको लागि, न्याय खोज्नको लागि चाहिँ ती जिल्लामा भएका प्रशासनहरू, जिल्लामा भएका अदालतहरूको एउटा पाटो हुनसक्छ।
अथवा हुन त त्यस्तो त नहोला होइन,
ती पाटोबाट पनि हामीले ठुलो 18-19 दिनसम्म झकझकाउने कामहरू भएका छौँ। त्यसै गरेर यो सडकमा धरना दिएर हामीले चाहिँ केही चाहिँ भण्डाफोरहरू गरेर न्यायको मागहरू गरेको 18-19 दिन भयो। अब पनि आलटाल गरिन्छ। राज्यले यो चाहिँ जनता चाहिँ हाम्रो जनता होइन भनेर चाहिँ त्यो किसिमको सम्बोधन गरिएन भने यो आन्दोलन फेरि अर्को चरमबद्धमा अगाडि बढ्नेछ। त्योभन्दा हामीसँग विकल्प नभएकोले गर्दाखेरि म तपाईँको मिडिया मार्फतबाट त्यो विकल्पमा हामीलाई जान नदिनको लागि राज्य पक्षले चाहिँ यो विषयलाई सोचिदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
साँडेको जुधाइ बाछाको मिछाइ भयो भन्दाखेरि के भन्नुहुन्छ यसलाई?
होइन, अब यसको यो घटनाको विस्तृत रूपमा गइयो भने त तपाईँको लामो नै हुन्छ।
हुन्छ हो, त्यो भएको हो कि होइन?
तपाईँको जुन तपाईँको चाहिँ सार्वजनिक सुनवाईदेखि लिएर धरानको जुन चाहिँ 13 नम्बरमा भएको घटनाहरूदेखि लिएर जुन धनकुटामा स्काई वाकको उद्घाटनहरूमा चाहिँ भएको कुराहरू लिएर, जुन बीपी केसमा चाहिँ भएको घटनाहरू लिएर, जुन चाहिँ इलाकामा भएको घटनाहरू लिएर ती विस्तृत रूपमा मैले तपाईँलाई जानकारी गराएँ भने लामो रूपमा हुन्छ।
संक्षिप्तमा
तर जुन किसिमको तपाईँले भनेको शब्दहरू साँडेको जुदाइमा बाछाको मिचाइ चाहिँ सठिक एन्सरमा त्यो चाहिँ यो धरानमा भएकै हो। त्यसमा पनि साँडेको जुदाइ पनि एक किसिमको कस्तो छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ साँडेहरू पनि जुन चाहिँ संरक्षण गर्नुपर्ने, जुन साँडेले आफ्नै बाछाहरूलाई संरक्षण गर्नुपर्ने त्यस्ता व्यक्तित्वहरूले चाहिँ, त्यस्ता चाहिँ सत्ताहरूले, त्यस्ताका राज्यका चाहिँ व्यक्तित्वहरूले चाहिँ ठुला दलका नेतृत्वहरूले चाहिँ त्यो खाले रोल खेलेकोले गर्दाखेरि त्यो अवस्था चाहिँ सिर्जना भएकै हो।
पक्कै पनि न्याय देऊ भन्ने जो जनता छ उनीहरू चाहिँ कस्टडीमा छन् होइन, जसले गल्ती गरिराखेको छ ऊ चाहिँ खुलेआम हिँडिराखेको छ, त्यो खालको छ नि त यहाँ,
हो, तपाईँले भने जस्तै यो लोकतन्त्र गणतन्त्रमा हामीले भने जस्तै जो कोहीले पनि बोल्नु पाउँछ, तर उसले बोलेको कुरा तथ्य सहितको बोल्नुपर्छ भन्ने हो, होइन? तर पछिल्लो चरणमा एकजना व्यक्तित्वले ती शब्दहरू जुन किसिमले तथ्यहीन शब्दहरू उहाँले प्रस्तुत गर्नुभएको थियो, त्यो तथ्यहीन विषयमा चाहिँ यहाँका दिदीबहिनीहरूलाई, यहाँका मजदुर साथीहरूलाई चाहिँ भित्री मनमा उहाँहरूको चाहिँ नैतिकतामाथि ठुलो आँच आउने शब्दहरू चाहिँ उहाँले प्रहार गरेकोले गर्दाखेरि के हो भन्दाखेरि चाहिँ त्यस्ता खाले सिर्जना घटनाहरू चाहिँ भएको हो यहाँ, होइन? ती सिर्जना घटनाहरू हुँदाखेरि यहाँका दिदीबहिनी मजदुर साथीहरूले अधिकारको कुरा गर्दाखेरि जुन किसिमले तपाईँले भने जस्तो राज्य पक्षले एकलौटीमा चाहिँ कानुन पक्षले एकलौटीमा तपाईँले भने जस्तै जो चाहिँ गल्ती गर्ने, जो चाहिँ अभिव्यक्ति दिने व्यक्तित्वलाई संरक्षण गरिन्छ, जुन चाहिँ हामीलाई अन्याय भयो, हामीलाई चाहिँ पीडा भयो यो शब्दले, यो शब्दको विषयमा ती पात्रले कि माफी माग्नु पर्यो कि चाहिँ यो विषयमा चाहिँ उहाँले प्रमाणसहित चाहिँ हामीलाई पेश गरिदिनु पर्यो भन्दाखेरि आज भएको यो ठुलो घटनाबाट सिर्जना भएको जुन 9 जनालाई पक्रियो, त्यो तपाईँले भनेको जस्तै शब्द पनि हुनसक्छ। जुन न्याय देऊ भन्ने व्यक्तित्वलाई आज राज्यको एक पक्षले सुरक्षा दिन्छु भन्ने पक्षले कानुन पाटोबाट धरपकड गरिएको छ। त्यही धरपकड चाहिँ किन गरियो? त्यो धरपकड चाहिँ सरासर गलत छ। जनताले हेरेको चाहिँ नजरबाट, आम धराने जनताले हेरेको नजरबाट त्यो धरपकड गलत भएकोले गर्दाखेरि उहाँहरूलाई पूर्ण न्याय हुनुपर्छ भनेर हामी यहाँ 19 दिन भइसक्यो यो धरना दिइरहेछौँ। त्यसैले तपाईँले भने जस्तै यहाँ विभेद चाहिँ भएकै हो।
एकदम विभेद भएकै छ।
हजुर,
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हुन्छ।
दर्शकवृन्द, यति बेला जुन चाहिँ यो आन्दोलनलाई अथवा उहाँहरूको यो रिहाईलाई चाहिँ बिना शर्त रिहाई हुनुपर्छ भन्ने विषयमा उहाँहरूले चाहिँ सशक्त रूपमा चाहिँ आन्दोलन गरिराख्नु भएको छ। राज्य सामु चाहिँ उहाँहरूले आवाज उठाइराख्नु भएको छ। यति बेला हामीसँग हुनुहुन्थ्यो सिवाङ हुनुहुन्थ्यो दर्शकवृन्द, र यति बेला उहाँहरू धरनामा बसिराख्नु भएको छ।
यो 19 दिनको चाहिँ यो बसाइलाई फेरि पनि मध्यनजर गरेर हामीलाई फेरि पानी, हामीलाई एक केस पानी, फेरि पनि चिसो पानी हामीलाई चाहिँ यहाँ उपलब्ध गराइसक्नु भएको छ।